शनिबार सबैभन्दा उच्च तापक्रम भैरहवामा 42.2 डिग्री सेल्सियस मापन भएको छ। यसैगरी नेपालगञ्जको 40.6 र धनगढीको तापक्रम 41 डिग्री पुगेको छ। जनकपुरमा 38.3, सिमरा र दिपायलमा 38 डिग्री सेल्सियस तापक्रम मापन भएको छ। त्यस्तै वीरेन्द्रनगरमा 37.3, घोराईमा 36.9 र विराटनगरमा 36.5 पुगेको छ। चर्को घाम लाग्ने र हावा समेत कम चल्ने गरेकाले यी स्थानमा अत्याधिक गर्मी महसुस भएको छ।
बिहानैदेखि चर्को घाम लाग्दा मानिसहरूको जनजीवन प्रभावित भएको छ। सडकमा मानिसहरू निस्किन छोडेका छन्। बजार सुनसान देखिन थालेको छ। खास गरी काम गरी खाने मजदुरहरू धेरै समस्यामा छन्।
चैत अन्तिमसम्म बिहान बेलुका चिसो महसुस हुने काठमाडौँमा पनि अहिले निकै गर्मी छ। काठमाडौँको अधिकतम तापक्रम शनिबार 32.7 डिग्री सेल्सियस मापन भएको छ। तराई र भित्री मधेसमा पर्ने जिल्लामा त गर्मीले खपिन सक्नु छ। उच्च तापक्रमका कारण मानिसको दिनचर्या नै प्रभावित छ।
वैशाखको दोस्रो सातामै सुदूर तराईमा निकै गर्मी बढेको छ। यति बेला 41 डिग्री सेल्सियसभन्दा माथि तापक्रम पुगिसकेको छ, जसका कारणले सुदूर तराईका नागरिकहरूको जनजीवन प्रभावित बनेको छ।
दिनभर के छ भने गर्मी ज्यादा पर्नेका हिसाब जो 400-500 रुपियाँ कमाइसकन्थ्यौँ उमा यसलाई म आजभोलि 100-150 रुपियाँलाई नै कमाइसक्यौँ। क्या कि हावा हुरी तातो हावा आउनाले कस्टमर नआउनाले यो समस्या मलाई हो रहेछ।
पछिल्लो एक साता यता पानी परेको छैन, त्यही कारण गर्मी बढेको हो। तर आइतबारदेखि हल्का वर्षा हुने सम्भावना देखिएकाले तापक्रम केही घट्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
आइतबारदेखि चाहिँ जुन यो विगत केही दिनदेखि बढिरहेको तापक्रम क्रमिक रूपमा बिस्तारै घट्ने जस्तो देखिन्छ र भोलि आइतबारदेखि नै देशको विभिन्न स्थानहरूमा चाहिँ हल्का वर्षा हुने सम्भावना पनि देखिन्छ। अब वर्षा हुने केही कुरा गर्नुपर्दाखेरि हाम्रो मधेस प्रदेश, कोशी प्रदेश लगायत देशको पहाडी भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा, हल्का वर्षाको सम्भावना रहेको छ भने बाँकी भूभागहरूमा एक दुई स्थानहरूमा चाहिँ हल्का वर्षाको सम्भावना छ, जुन चाहिँ मेघगर्जन चट्याङसहितकै हुने हुन्छ। र अब हाम्रो पर्सि सोमबारको कुरा गर्नुपर्दाखेरि चाहिँ सोमबार पनि हाम्रो कोशी प्रदेश अनि मधेस प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशको थोरै स्थानहरूमा र बाँकी भूभागहरूको चाहिँ केही स्थानहरू एक दुई स्थानहरूमा हल्कादेखि मध्यमसम्मको वर्षा हुने सम्भावना देखिन्छ। जुन वर्षा हुँदा चाहिँ हाम्रो मेघगर्जन चट्याङसहितकै वर्षा हुने सम्भावना रहन्छ।
विशेष गरी वैशाख र जेठमा चर्को घाम लाग्ने र पानी समेत कम पर्ने भएकाले अत्यधिक गर्मी महसुस हुन्छ। पानी परेका बेला केही शीतल भए पनि घाम लाग्ने बित्तिकै फेरि उस्तै भइहाल्छ। यो बेला झाडापखाला, डेङ्गी, निमोनिया लगायतको सङ्क्रमण हुने भएकाले सतर्कता अपनाउन चिकित्सकको सुझाव छ।
सकेसम्म काम नपरिकन बाहिर ननिस्किने, गर्मी हुने कुराहरूभन्दा सफा हरियो सागपात फलफुलको मात्रामा बढोत्तरी गर्ने र धुम्रपान र मद्यपानबाट टाढा बस्ने, खानेकुरा पनि बासी सडेगलेका खानेकुराहरूबाट टाढा रहने, स्वच्छ सफा खानेकुरामा ध्यान दिने। जस्तो बाहिर गएर पनि हामी होटलमा कैयौँ दिनका बासीहरू खानेकुराहरू परिराखेका हुन्छन् खाजा खाने समयमा पनि, र पानी पिउँदाखेरि पनि सकभर उमालेर चिसो बनाएको पानी पिउँदा यसबाट केही हदसम्म बच्न सकिन्छ। पानीजन्य पदार्थबाट हुने सङ्क्रमणहरूबाट बच्न सकिन्छ।
मौसम अनुसार तापक्रम घट्नु र बढ्नु सामान्य हो, तर त्यही अनुसारको व्यवहार गर्न नसके जोखिम समेत निम्तन सक्छ। अहिले तापक्रम बढेका बेला आफ्नो स्वास्थ्यका बारेमा त्यही अनुसार सचेतना अपनाए जोखिम कम गर्न सकिन्छ। अनि तापक्रम बढोस् या घटोस्, यो मौसममा बाहिर हिँड्दा छाता बोकेर हिँडेको राम्रो भन्छन् चिकित्सकहरू। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ।